नानु, नानु, के हो तिमीलाई? ए कोही छ सहयोग गर्ने? ए नानु, के हो नानु तिमीलाई? के हो नानु तिमीलाई? ए कोही छ? ए आउन, सहयोग गर्न आउन। ए भगवान, जो गरिब छ, जो बालक छ, उसलाई मात्र पीडा दिने, अरूलाई दिन सक्दैनौ के? गरिब र निर्दोष चाहिँ तेरो सृष्टि होइन? दुखी र बेसारा माथि तेरो अन्याय देख्दा तँलाई थुक्न मन लाग्छ। तँलाई थुक्दा पनि मेरै अनुहारमा पर्छ। यति मात्रै हो, त माथि छस्, म तल छु। त माथि बसेर हेर हाम्रो तमासा, हेर कति हेर्छस् हेर, हामी गरिबी दुखीको हेर हेर।
चिटिक्क परेर हिँड्नु भएको छ त, कता टाढै पुगेर आउनुभयो?
तल बजारसम्म पुगिरहेको सर। अनि हजुर चाहिँ कता हिँड्नुभयो नि?
म पनि तलतिरै हिँडेको। अनि घरमा आमा आउनुभएको छैन? अघि घरमा जाँदाखेरि कोही पनि देखिनँ त।
आमा आउनु भएको छैन सर, दिदी पुऱ्याउन आउँछु भन्नुभएको थियो, सायद फुर्सद भएन क्यारे, अब आफै लिन जानु पर्ला।
ए, मैले त पासपोर्ट एप्लाई गरेर भिजाको पर्खाइमा हिँड्नु भएको हो कि भनेर पो सोचेको त। बजार पुगेर आउनु भएको रहेछ, खुसी लाग्यो। अब त विदेश जाने सोच गर्नु भएको छैन नि?
छैन सर, त्यो नरकलाई सपनामा त सोच्नै सक्दिनँ भने विपनामा त कुरै छोड्नुहोस्।
विवाह अगाडि भन्दा पनि विवाह पछाडि नेपालीहरूको विदेश जाने विचार धेरै मौलाएर आउँछ। अब श्रीमतीलाई आइफोन भन्यो, साडी भन्यो, अब ती सब समस्यालाई पुरा गर्न भए पनि जानै पर्छ।
सर, विदेश जानु अगाडि बाबुआमाले छोराको भविष्य सुन्दर होला कि भनेर घर खेत बन्दकी राखेर साहुको आने ब्याजमा ऋण काटेर भए पनि परदेश पठाउँछन्। तर त्यही छोराले केही पैसा कमाएपछि बाबुआमाको सपना भन्दा पनि बढी गर्लफ्रेन्ड या श्रीमतीको बारेमा सोचेको धेरै उदाहरण छन्। तर म त्यो खालको छोरा होइन। आफ्नो बाउको आने ब्याजले सेकिएको थाप्लोमा टोपी च्यात्यो कि भनेर सोच्नुको साटो श्रीमतीले मोबाइल अनि आमाले लाज झाक्न लाउने फरियामा बाँध्ने पटुकी फाट्यो कि भनेर सोच्नुको साटो गर्लफ्रेन्ड र ल्यापटप। आफ्नो बाउलाई घर खेत बन्दकी राख्दा थाप्लोमा ऋणको भारी पर्दा फाटेको शिरको टोपीको महत्त्व नबुझ्ने महातारी आमाले आफ्नो लाज ढाक्न लाउने फरिया बाँध्ने पटुकी फाटेको महत्त्व नबुझ्ने छोराले ल्यापटप, मोबाइल र रङ्गिन टिभीको सपना देख्ने आम नेपालीले कहिले प्रगति गर्न सक्दैन।
शिशिरजी, तपाईँको कुरा सुन्दा लाग्छ यो देशमा तपाईँ बाहेक दुःख बुझ्ने सपुत अरू कोही छैन। तर के गर्नु, यो देशमा सारा नेपालीको सोच योभन्दा माथि उठ्न सकेका छैन। तपाईँको कुरा सुन्दा लाग्छ हजार काम छोडेर तपाईँकै कुरा सुनेर बसिरहँ, तर के गर्नु, यसरी जीवन चल्दैन। म अहिले लाग्छु शिशिरजी, मलाई अलि हतार पनि छ।
हुन्छ सर, हस्।
भए। न मर्न सक्छु न बाँच्न। सबैबाट एक्लै भएर बाँच्नुभन्दा त दुनियाँबाटै लैजाऊ भगवान्, दुनियाँबाटै लैजाऊ। बाबा खोज्न हिँडेकी म मम्मीलाई थोरै खुसी दिउँ कि भनेकी मम्मीको भएको थोरै खुसी पनि लुटे। आज मम्मी मलाई सम्झेर कति तडपिनु भएको होला। न बाबा भेटे, सँगै आएको साथी पनि छैन, बाटोमा भेटेको सहारासम्म पनि छुट्यो। अङ्कल, मलाई माफ गरिदिनुहोस्। हजुरले मेरो लागि कति गर्नुभयो, तर म भने तपाईँलाई नै छोडेर हिँडेँ। अब मेरो सबै बाटोहरू बन्द भए। म यो बिरानो सहरमा कता जाउँ? अब मैले यो सहर छोड्नुपर्छ। म आफ्नै घर जानुपर्छ। हो, म आफ्नै घर जानुपर्छ।
ओइ साला खाते बुढो, त फेरि आइस। मैले तँलाई यो एरियामा फोहोर टिप्न नआइज भनेको होइन?
ओ हजुर, के गर्नु, साह्रै भोक लाग्यो। अब यही पलाठी यसो टिपेर बेच्न पाए अलिअलि पैसा हुन्थ्यो कि भनेर त्यही पैसाले खानेकुरा किनेर खान पाए यो भेगको पेट भरिन्थ्यो कि भनेर हजुर। आज भाग्यले गर्दा कसैले फालिदिएको भात भेटियो, अब यही खाएर गइहाल्छु हजुर।
अहिलेको खातेहरूलाई बोल्न कसले सिकाउनुपर्छ? तँ जस्तो फोहोरीले गर्दा यो समाजमा दुर्गन्ध र रोगहरू फैलेको हो। हामीलाई सुत बाँच्न गाह्रो भइसक्यो। थुक्क तेरो गति।
म जस्तो दैवले भाग्यमा लात हानेको मान्छेलाई थुकेर आफ्नो थुकलाई अपमान नगर्नुहोस् हजुर।
ए कहाँ थुक्ने कहाँ नथुक्ने तैँले सिकाउने मलाई?
दिन दशा लागेर हैसियतमा भिखारी भए पनि उमेरको हिसाबमा म तपाईँको बाउ सम्मान हुँ।
ए त मेरो बाउसुमार पनि होस्, तँलाई खाते बुढो अब म तँलाई देखाउँछु।
होला, तँ बिचमा नपर, म को हुँ चिनेछस्?
त को हो भनेर तेरो व्यवहारले चिनिसके, परिचय दिइरहनु पर्दैन।
हात छोड, नत्र
यदि छोडेन भने
पख तँलाई मैले जानेको छु।
आज फेरि मेरो लागि जिउँदो भगवान भएर आयौ तिमी। हे भगवान, म सधैँ तपाईँलाई गाली मात्रै गरिरहन्थेँ, आजबाट थाहा पाए तपाईँको अनेकौं रूप रहेछ।
मलाई यति साह्रो ठुलो पनि नसम्झिनुहोस् बुवा, यो त एउटा संयोग मात्र।
बाबु, तिमी सधैँ यता किन आइरहन्छौ?
दुःखको भारी बिसाउनु बा। बरु भन्नुहोस् बा, त्यो राक्षसले तपाईँले किन मार्न खोज्यो?
हिजो राति केही नखाइकन सुते, साह्रै भोक लाग्यो। खाना खोज्दै जाँदा फोहोर फालेको ठाउँमा गए, त्यहाँ कसैले फालेको भात रहेछ, खाँदै थिएँ। त्यो मान्छेले फोहोरी खाते भन्दै बेस गरी पिट्यो, खाना पनि सबै फालिदियो।
नरुनुहोस् बुवा, म हजुरलाई खाना खुवाउँछु।
साँच्चै भन त बाबु, तिमी यो वरिपरि किन आइरहन्छौ? पीडा भए भन बाबु, मनको पीडा अरूलाई सुनाउँदा मन हल्का हुन्छ।
दुःख त भन्दै गए एउटा लामो कथा बन्छ, तर म अहिले आएको चाहिँ मेरो छोरी यही मन्दिर छेउछाउतिरबाट हराएकी थिए। धेरै दिन भइसक्यो, न मलाई सम्झेर यतै आउँछिन् कि भनेर म दिनभर यतै कुरेर बस्छु बा।
बाबु, तिम्रो छोरी कति थिइन्, कति उमेरकी भइन्?
किन र बा, तपाईँले देख्नु भएको थियो?
अस्तिको साँझ पख म भगवानलाई ढोग्दै थिएँ। त्यसपछि जडीबुटी औषधि खोजेर ल्याउँदा उनी यहाँ थिएनन्।
पक्कै तपाईँको कुरा अनुसार त्यो मेरो छोरी हुनुपर्छ बा। कहाँ गयो होला, कहाँ खोज्ने होला? हे भगवान। Sorry sir,
It's okay.
म छोरी हराएको पीडामा एकोहोरो थिएँ सर, तर तपाईँ आएको थाहै भएन।
म पनि यो वरिपरि एउटा बच्ची छुटेकोले खोज्न आएको, त्यसैले होसै भएन, मेरो पनि गल्ती छ।
बच्ची भन्नाले को हो र?
मेरो पनि छोरी नै हो।
हजुरको र मेरो समस्या एउटै रहेछ सर। हजुरको छोरी चाँडै भेट होस्, शुभकामना छ सर।
मेरो पनि तपाईँलाई शुभकामना छ।
हस्, हुन्छ सर।